हुन्छ। यो कोठाभित्र छ लास चाहिँ है। यो बाहिर यो जुन तपाईहरुले यो सल देखिरहनु भएको छ, यो सलमा झुन्डिएको भन्ने कुरा सुनियो, तर उहाँहरू यहाँको परिवारहरू चाहिँ यो कुरा मान्न तयार हुनुहुन्न।
सिन्धुपाल्चोकको नीलबराही रिसोर्टमा झुन्डिएको अवस्थामा फेला परेकी 19 वर्षीया नबिना अधिकारीको मृत्यु प्रकरण थप रहस्यमय बन्दै गएको छ। प्रहरी टोलीले घटनास्थलको प्रारम्भिक अनुसन्धान पूरा गर्दै कानूनी प्रक्रिया अनुसार मुचुल्का उठाइसकेपछि रिसोर्टको कोठाबाट शव निकालिएको हो।
लास निकालेको देखिहाल्नुभयो तपाईँहरूले हो।
सिन्धुपाल्चोक नबिना मृत्यु प्रकरण रहस्यमय बन्दै 19 वर्षीय नबिनाको आत्महत्या नभई हत्या भएको आशंका। सिन्धुपाल्चोक जिल्लाको त्रिपुरा 2 कानले घर भएकी 19 वर्षीय युवती नबिना अधिकारी आज नीलबाराही रिसोर्टभित्र मृत अवस्थामा फेला परेकी छन्। बिहान रिसोर्ट परिसरभित्र शंकास्पद अवस्थामा शव देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए।
यो बहिनी घर चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिकामै पर्दछ होइन?
त्रिपुरा सुन्दरी गाउँपालिका 2 नम्बरबाट कानले भन्ने हो, मेरो नातिनी हो।
ए भनेपछि उहाँको बुवा आमा चाहिँ आउनु भएको छैन है?
बुवा आउँदै हुनुहुन्छ, भाइ चाहिँ यहाँ त्यो दाइ चाहिँ छैन,
दाइ त मैले भेटेँ।
बुवा उता कानलेबाट आउँदै हुनुहुन्छ।
कतिजना हो यो बहिनीको दिदी बहिनी चाहिँ?
ऊ एउटा मात्रै हो बहिनी, दाइ
एक्लै बस्ने छ बहिनी चाहिँ?
त्यो चाहिँ मलाई ठ्याक्कै आइडिया भएन, सायद होला,
को हो त्यो बहिनीसँग बस्ने रुम पार्टनरहरू पनि आए?
रुम पार्टनर थियो अरे, रुम पार्टनरहरू नै हरायो अहिले त्यतिखेर। होइन आएको थियो, अनि यहाँनिर यहाँ बोल्नलाई बोलाएको थिएँ नि मैले तपाईँलाई। त्यहाँनिर हरायो तिनीहरू।
प्रहरीले लग्यो कि अनुसन्धानमा?
हुनसक्छ।
केही बोल्नु न तपाईँ,
के भन्नु,
थोरै यतापट्टि बस्नु। त्यो क्यामेरा चाहिँ मैले उता राखेँ चार्जमा, यो लाइभमै बोल्नु न।
यो फोन उठायो विक्रमलाई।
हाम्रो बासु अधिकारी दाई हुनुहुन्छ, उहाँलाई अब धेरैजनाले सिन्धुपाल्चोकमा चिन्नु पनि हुन्छ, दाईको आफन्त पनि हुनुहुँदो रहेछ। दाई नमस्कार।
नमस्ते।
यो आज यो घटना अचानक घटना घटिएको भेटियो होइन?
हजुर,
म पनि अघि पेप्सी कोलामा थिएँ, एक्कासी मलाई खबर आइसके पछाडि म आइपुगेँ, तपाईँलाई भेटेँ यहाँ। यो भएको के हो, तपाईँलाई जानकारी भएको कुरा थोरै भनिदिनु न।
हामीले पनि बिहान मात्रै थाहा पायौँ।
हजुर
त्यो मेरो चाहिँ नातिनी पर्छ, त्यो नानी चाहिँ हिजो बेलुका यहाँ आएर बसेको रहेछ।
हजुर।
त्यसपछि यहाँ अलिकति बुझ्दाखेरि चाहिँ राति त्यहाँ झगडा पनि परेको थियो भन्ने, यहाँको यता रुममा बस्ने भाइले अहिले पुलिसले त्यही भनेर।
ए यहाँनिर?
अब अहिले यो सबै घटना स्थिति हेर्दाखेरि चाहिँ उहाँहरू झगडा नै परेको र यो चाहिँ आत्महत्या भन्दा नि हत्यै हो भन्ने जस्तो चाहिँ देखिन्छ। किनभने यहाँको प्रकृति हेर्दाखेरि पनि, किनकि उसले सुसाइड गरे हो भने त पहिला त प्रहरीले खबर गर्थ्यो नि त, तर उसले चाहिँ यहाँबाट फुकाएर भित्र बेडमा लगेर चाहिँ तपाईँको चाहिँ सुताएको अवस्था छ र सिरकले ओढाइदिएर चाहिँ छोपिरहेको अवस्था छ।
हजुर,
त्यो चाहिँ यहाँ उसले फुकाएर भित्र लगेर सुताउनु भनेको नि त्यो चाहिँ त्यो हत्या गरेर चाहिँ यो बाहिर झुन्डेको देखाउनलाई मात्रै जोगिनलाई यो चाहिँ टावल अलिकति झुन्ड्याएको जस्तो देखिन्छ।
जोगिन खोजेको।
त्यस कारणले हाम्रो कुरो चाहिँ अब प्रहरीले यो के हो सत्य तथ्य के हो चाहिँ अब चाहिँ अनुसन्धान गरोस्, छानबिन गरोस् र दोषीलाई कारवाही गरोस् भन्ने हो। अहिले हामी उहाँको बुवाहरू आउँदै हुनुहुन्छ।
तपाईँहरू कति बजी आइपुग्नु भएको थियो यहाँ?
हामी आइपुग्दाखेरि त यहाँ 8 बजेको थियो होला, मैले लगभग 7 बजे अनि राति नै लगेर जस्तो चाहिँ लगिसकेको रहेछ।
लास चाहिँ भित्रै र लगिसकेको थियो? ए राति नै लगाएर छ। प्रहरी चाहिँ कतिखेर राति आयो कि बिहान?
बिहान पकमा आयो होला सायद।
प्रहरीले पनि झुन्डेको देखाइ होइन है।
होइन, यो त डोरीले
उसले नै तपाईँको चाहिँ त्यो चाहिँ मारेर भित्र सुताएको क्या भाइ, यो हेर्दा चाहिँ उसले टावल मात्रै झुन्ड्याएको जस्तो देखिन्छ क्या, यो मान्छे झुन्डेकै होइन क्या हेर्दाखेरि,
त्यो मान्छे बाहिर आएकै छैन भन्ने लाग्छ हामीलाई हेर्दाखेरि चाहिँ। घटनास्थल हेर्दाखेरि त्यो मान्छे बाहिर आइपुगेकै छैन
हो।
आइपुगेकै छैन, भित्रै मारेर जस्तो देखिन्छ।
यो, किनभने डोरी कसिनुपर्छ,
ए
उसले भने चाहिँ के भने यसमा झुन्डेर अनि गएर भित्र गएर चाहिँ मैले सुताएको भन्ने हिसाबले लगेर
माथि त्यो डोरीमा लागेको
टोयलेटको चप्पल र मोबाइल ल्याएर छ।
हजुर त्यो देखिन्छ। यो चाहिँ अलिअलि शङ्कास्पद नै छ, यो चाहिँ हत्या भन्ने त कहीँबाट एउटै देखिँदैन।
यो त अब झुन्डेर अनि मरेपछि आफै हिँड्दै भित्र गएको जस्तो देखिहाल्यो नि होइन?
हो त्यो देखियो, यो चाहिँ हुनै नसक्ने कुरो देखियो यो चाहिँ।
हो, त्यो चाहिँ हो, किनभने डोरी
त्यही त,
हजुर
कसिनुपर्छ, माथि कसिया छैन, गबर तल
डोरी नै कसियो भने त यो हेर्नु न, यो डोरी, यो नाइलनको डोरी त सर्छ नि होइन?
यो त्यही त सर्छ,
त्यो नाइलनको डोरी त सर्लकै यसरी यो डोरी त सरिहाल्छ नि।
सर्छ, यो केही छैन।
यो डोरी त तल, यो तल मान्छे चढिसकेपछि त तल सरिहाल्छ नि यो डोरी।
होइन। यो बाहिरको हिसाबले चाहिँ 100% कर्तव्य हो, भित्रको हिसाबले के छ त्यो चाहिँ अब
हजुर
त्यहाँ हेर्दा तपाईँ टेबल हुनु पऱ्यो झुन्डेलाई होइन त, टेबल हुनु पऱ्यो, त्यतिकै त ऊ हुँदैन।
हो। त्यहाँनिर पनि टेबल छैन फेरि।
धोरो सुकाएको जस्तो छ, केही भएको छैन, भित्र मात्र कसिन्छ नि त डोरी।
छैन।
अनि जस्तो अब यो अहिलेसम्म लास उठाइएको छैन, अब चाहिँ प्रहरीहरू त यहीँ हुनुहुन्छ होइन?
हजुर
अब उहाँको बुवा आमालाई कुरिरहेको हो कि खासमा के हो?
अब यहाँ प्रहरीको भनाइ चाहिँ के छ भने यो जति सक्दो ढिलो गर्यो त्यति चाहिँ यो चाहिँ प्रमाण नष्ट हुन्छ, मान्छेको बडी हो, मान्छेको त्यो डेथ भइसकेपछि चाहिँ प्रमाणहरू नष्ट हुन्छ, निलामहरू अलिकति त्यो फैलिँदै जान्छ होइन। त्यस कारण जति सक्दो छिटो पोस्टमार्टम गर्यो त्यति प्रमाण चाहिँ आउँछ भन्ने पुलिसहरूको कुरो छ। हामीले उहाँको चाहिँ बुवा उताबाट आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, अब उहाँको अनुमतिमा अब तपाईँहरू जस्तो पत्रकार र अरू हाम्रो आफन्तहरू पनि हुन्छ प्रहरीमा, योसँग जानकार उहाँलाई राखेर अब चाहिँ मुजुरको उठाएर पोस्टमार्टम गर्न लाने भन्ने ऊ भइरहेको।
जस्तो उहाँको त्यो बहिनीको आफन्तहरूलाई पनि बिहान मात्रै थाहा भएको हो।
पछि उसको दाईलाई चाहिँ फोन आएछ पछि यहीँबाट।
अनि उहाँहरूले फोन गर्दाखेरि चाहिँ के भन्नुभयो अरे? बिहानै बित्नु भयो, बिहान चाहिँ आत्महत्या गरे अवस्थामा भेट्यो भन्नुभयो अरे कि राति नै यसरी आत्महत्या गरेको छ अनि हामीले उठायौँ भन्नुभयो अरे?
राति चाहिँ सुसाइड गरेछ यहाँबाट भनेर अनि फोन गरेछ।
ए भनेपछि यो
खासमा त्यो उसलाई के अरे पुलिसले फोन गरेर अनि पुलिसले अनि त्यही मोबाइलबाट चाहिँ अनि त्यहाँ नम्बर पत्ता लगाएर अनि फोन गरेको
ए भनेपछि यो शङ्कास्पदै देखियो नि।
शङ्का छ। यो त 100% त हत्यै भन्ने देखिन्छ। यो हामीले सक्छ हुन त अब ठ्याक्कै कुरो त अब अनुसन्धानपछि आउला, हामीले भन्दिनँ।
अनि त्यो जो पुरुषलाई चाहिँ समाएर लगियो अहिले त्यो सञ्चालकसँग, त्यो पुरुषको बारेमा चाहिँ केही तपाईँहरूलाई जानकारी छ कि? को मान्छेलाई पक्राउ गरेर लग्यो केही थाहा छ त?
पुलिसको भनाइअनुसार चाहिँ यहाँको चाहिँ रिसोर्टवाला अर्को चाहिँ जो चाहिँ सँगै बस्ने उसलाई चाहिँ पक्राउ गरेर लगेको छ भन्ने भन्दा छ।
एकजना रिसोर्टवाला। त्यही त, यहाँ त एक महिनादेखि त्यो बहिनी आउने जाने गरिरहेको भन्ने कुरा पनि सुनियो यहाँ होइन, कता कता।
त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ थाहा भएन,
त्यो हुँदै गर्दा त त्यो केटा पनि त एक महिनादेखि आउने जाने गर्थ्यो होला यहाँ।
त्यो चाहिँ थाहा भएन त्यो।
यहाँ अहिले कसले भन्दै हुनुहुन्थ्यो एक महिनादेखि नै त्यो बहिनी चाहिँ आउने जाने गरिरहेको भन्दै हुनुहुन्थ्यो होइन। ठिक छ, अब उहाँको बुवा आमाको प्रतीक्षा हुनुहुन्छ तपाईँहरू होइन, अनि त्यस पछाडि पोस्टमार्टमको लागि लानुहुन्छ।
हजुर होइन, बुवा आउनुभन्दा अगाडि नै सायद यहाँ मुजुरको उठाएर लाने होला, किनभने टाइम लाग्छ नि त, उहाँ त्यो 3 घन्टा चाहिँ लागिहाल्छ बनाउन। बारिसबाट यहाँ आउने उहाँहरू हिँड्छ, बारिसभन्दा अगाडि आइसक्नु होला सायद।
ए भर्खर उहाँबाट हिँड्नुभयो?
अब त्यहाँ त छिटो पनि त्यो 2.5 घन्टा त लागिहाल्छ बारिसबाट।
पहिला त यस्तो केही उहाँहरूको त्यस्तो नराम्रो कुराहरू त केही थाहा थिएन तपाईँहरूलाई भन्नाले कतै गलत अवस्थामा भेटिएको अथवा कतै कुटपिट भएको घटना भएको त्यस्तो कुरा त थाहा थिएन नि तपाईँहरूलाई यो बहिनीको विषयमा?
थाहा थिएन, थिएन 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 हो।
भर्खर 19 वर्षको हुनुहुँदो रहेछ होइन? पढ्दै हो कि अहिले जब गर्दै हुनुहुन्छ उहाँ?
त्यो चाहिँ के हो,
पढाइ छोडेर जब जब गर्थ्यो, फाइनेन्समा जब गर्दै।
अहिले त काम गर्छ होला सायद।
ए ए ल हुन्छ, यो अब अहिले अन्तिमसम्म म यहीँ नै हुन्छु, यो लाइभमै छौँ हामी। यहाँ अब लास निकाल्ने काम यसरी हुँदैछ, अब लास निकाल्दै हुनुहुन्छ। यो भिडियोलाई धेरैभन्दा धेरै अब लास निकाल्दै हुनुहुन्छ है। लासको प्रकृति त त्यस्तो अब त्यो चोटपटक केही पनि खासै त्यस्तो ठुलो चोटपटकहरू देखिँदैन। गोलीगाँठातिर सानो सानो चोटहरू देखियो अनि त्यो पिँडुलामा सानो निलो जस्तो देखियो। लास निकालेको देखिहाल्नुभयो तपाईँहरूले हो, लास यसरी निकालियो। ल हेर्नुहोस्, लासलाई यसरी निकालेर लगिँदैछ। अब यो सब वाहनमा लगेर हाल्दै हुनुहुन्छ उहाँहरूले। यसरी हामीले यो देखाइरहेका छौँ तपाईँहरूलाई। तल जाउँ न त कोठामा एकचोटि होइन अब।
त्यो फोटो दिन्छु भने यिनीहरूको फोटो ट्रान्सफर गर्छु कि भित्र त गऱ्यो नि त त्यहाँ त्यो जुन टोइलेटको छ नि, यहाँ मेरो मोबाइल हालिदिन्छु भनेको छ कि।
हजुर ए अँ, त्यसो भए तपाईँले माग्नु न त्यहाँ, हामी पनि एकचोटि अब त जानु मिल्ला नि त।
म अहिले माग्छु
अँ त्यो फोटो चाहिँ माग्नुहोस् है तपाईँले। यहाँ तल त बन्द भयो,
भन्नु न भन्नु।
ताल चलाइसक्यो तल। ल ठिक छ। कुन न्युज तपाईँको?
त्रिपुरा
ए त्रिपुरा घर उतै हो तपाईँको?
दुवाकोट यहीँ हो।
ए होइन होइन, उता सिन्धुपाल्चोक हो भने कि त्रिपुरा नाम चाहिँ त्रिपुरा, सिन्धुपाल्चोकै नाम रहेछ नि।
होइन,
त्रिपुरा भने यो बहिनी अहिले बितेको बहिनी पनि त्रिपुरा सुन्दरी गाउँपालिकाको हो क्या। ए
सुरज दाइ नमस्ते।
नमस्ते।
के भएर रहेछ?
अब के भएको भन्नै सकिएन। त्यो उनीहरूले चाहिँ झुन्डेर मरेको भने जस्तो भनेको छ होइन, तर यस्तो एउटा डोरी छ, त्यो डोरीमा चाहिँ सल झुन्ने जस्तो देखिन्छ क्या। त्यो अब सलमा झुन्डेर मर्ने अवस्थै छैन। भित्र लास पनि फेरि त्यस्तो चोटपटक पनि केही पनि छैन क्या। चोटपटक निलडामहरू अब त्यस्तो रेप नै गरे जस्तो खालको प्रकृति पनि केही पनि छैन क्या त्यहाँ।
छैन।
त्यो टोयलेटको ढोका फुटेको छ, अनि अहिले त्यो सिसाको टुक्राहरू टोयलेटको ढोकामा भेटिएको छ होइन।
ओ यो ब्लड आइरहेछ भन्दै।
अनि अर्को चाहिँ पैसा भेटियो, त्यो सिरानी मुनि 20,500 पैसा रहेछ। अनि त्यस्तो चोटपटक चाहिँ गोलीगाँठातिर दुईपट्टि अलिअलि चोट देखियो, यसो पेटमा सानो चोट जस्तो देखियो, अरू केही पनि छैन क्या त्यस्तो। अनि घाँटीमै डाम छ क्या, घाँटीमा यहाँनिर डाम छ क्या, यहाँ निलो डाम छ। अनि अरू काहीँ पनि त्यस्तो चोटपटक चाहिँ केही पनि देखिएन। म आफै भित्र गएको थिएँ, त्यो लास भाटामै म आफै गएको थिएँ। अनि प्रहरीहरू सबै कपडाहरू खोलेर सबै हेऱ्यो, त्यस्तो चोटपटक काहीँ पनि ठुलो चोटपटक छैन कि। के को अब त्यो
घाँटीमा चाहिँ यसो हातले थिचिरहेको हो कि के हो नि त्यो?
खै अब हातले थिचे जस्तो पनि देखिँदैन होइन। अब त्यो निलो चाहिँ यहाँ चाहिँ निलो चाहिँ देखियो, त्यो त अब डक्टरहरूले
अब त्यो बाहिरको हेर्दा त त्यो झुन्डिने त सम्भवै छैन नि, होइन?
बाहिरको डोरी हेर्दा त झुन्डिने सम्भव छ। फोरेन्सिक रिपोर्ट अब के आउँछ डक्टरको, त्यही मात्रै हो अब।
कहाँ गरेछ दाइ अनि?
हजुर,
कहाँ गरे?
सिन्धुपाल्चोक हो, हाम्रै त्रिपुरा सुन्दरी गाउँपालिका।
कुन ठाउँ? ए अस्ति पनि त्यही घटना?
अस्ति स्कुलको पनि त्यही त्रिपुराकै त भएको थियो होइन। म निस्किन्छु अब। यहाँ सबै हेर्नको लागि आउनुभएको छ। यो रिसोर्ट, यही रिसोर्ट हो, यही रिसोर्ट हो जहाँ हाम्रो त्रिपुरा सुन्दरी। सम्पूर्णमा नमस्कार, म सुरज खड्का अर्थात् एनपिएल प्रेस। यतिखेर हामी यो भक्तपुरको नीलबाराईको डाँडाको छेउमा एउटा नीलबाराई रिसोर्ट नजिकै छौँ र यो रिसोर्टकै अगाडि छौँ। हामीले यहाँ भित्र चाहिँ एउटा सिन्धुपाल्चोक जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका 2 कान्लेको एकजना बहिनी, 19 वर्षीय बहिनीको यहाँ लास भेटियो, शङ्कास्पद अवस्थामा लास भेटियो भन्ने खबर पाइसके पछाडि हामी यहाँ पुग्दैछौँ र यहाँ के हुनेछ, कस्तो अवस्थामा लास भेटियो, त्यहाँभित्रको जो प्रत्यक्ष अहिले लास देखिरहनु भएको छ अथवा प्रहरीहरू अनुसन्धान निकायहरू हुनुहुन्छ उहाँहरूको भनाइ के छ र यो लासको प्रकृति के छ, त्यो कुराहरू सबै हामीले तपाईँहरूलाई जस्ताको तस्तै देखाउनेछौँ। नीलबाराई हामी यो भित्रसम्म जाँदैछौँ, नीलबाराई रिसोर्टको भित्रसम्म जहाँ लास भेटिएको थियो।
कमेन्ट गरेको थियौँ। हामी त्रिपुरा सुन्दरीको कान्लेका अधिकारी हौँ, ठुलो ग्रुप छौँ, तपाईँको सपोर्टमा छौँ, अगाडि बढ्नुहोस्।
ए हस् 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 हस्, धन्यवाद।
बुझ्यो हो कि?
हस् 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 है ल आउनुहोस्।
निडर भएर है।
म तिमी मसँग त कुरा गर्नु मिल्छ नि होइन, नखिचे नि कुरा गर्नु मिल्छ नि।
हजुर हजुर।
के भएको थियो खास त्यहाँ?
यस्तो भएको थियो, म हिजो ठुलो म उता कोटेश्वरै बस्थेँ नि त, काम गरेर कोटेश्वर गएर बस्थेँ। अनि घरमा चाहिँ फङ्सन भएको थियो, सबैजनालाई घरमा बोलाउनु भएको थियो। अनि म चाहिँ अनि दाइले नआइज बरु उता निलबराई मैले भनेको छु होटेलमा, त्यहाँ गएर बस, राम्रो छ रेस्टो भन्नुभयो। अनि म आएँ यहाँ। त्यसपछि आउँदाखेरि जस पछि म बस्दाखेरि यहाँ ठ्याक्कै गेटबाट छिर्ने बेला एकजना मान्छे झ्यापमा भयो।
कहिले पर्सिको फ्लाइट छ तिम्रो?
हजुर, पछि छ अमेरिका।
कहाँ कहाँ जानु ला? ए त्यसो भए त अब तिम्रो त अहिले त हाल्ने कुरै हुँदैन। अनि के भयो अनि त्यस पछाडि?
एकजना मान्छे झ्याप भएर निस्किहाल्यो, जबरजस्ती त्यहाँ गेट खोल्न लाएर निस्क्यो। अनि म भित्र छिरेँ। अनि 6 नम्बरको रुमको चाबी लिएर 6 नम्बर यसो जाँदै थिएँ, जाँदा जाँदै यो 2 3 4 5 रुममा सबै प्याक रहेछ, सबै प्याक।